हामी नि बिहान हस्पिटल बिरामी भएर जानाले गर्दा बाँचे हो, नत्र
लगभग यो विद्युत
अब के खाने सर, के गर्ने,
हामी नि बाँच्थेनौँ।
नगरपालिका ओर्लिएपछि चाहिँ खोला भेट्छ।
कहाँ जाने, के गर्ने?
हामी जाने खाने छैन। अहिले हामीलाई कति भोक लागिरहेको छ, हामीले खानेकुरो पाएको छैन।
त्यहाँदेखि फेरि रसुवा तरेर रसुवाबाट फेरि नुवाकोट आइन्छ क्या हामी। बेत्रावती रसुवा तरिन्छ, बेत्रावती रसुवा तरेर फेरि नुवाकोट आइन्छ।
धेरै नै थियो, 7-8 रोपनी खेत थियो। त्यो खेत यस्तो सम्मो फाँट माडीसम्म फाँटमा थियो, त्यो पनि छैन, केही छैन।
अहिले हामी घर नै बास भयो।
अहिले हाम्रो बास छैन, बस्ने ठाउँ छैन, खाने परिवारको सदस्य चाहिँ परेनन्।
परिवारको सदस्य त्यहाँ हुनुहुन्थ्यो कोही?
काठमाडौँतिर कोठामा बसेका छन्, कोही त्यहाँ बसेका होइन, परेको छ।
मेरो नाम भरत राज भट्ट। त्यहाँ को को हुनुहुन्थ्यो कोठा भाडामा बस्नेहरू?
त्यहाँ बा र म थियौँ, अरू कोही थिएन। अनि बिहान हस्पिटल म बिरामी भएर बाले मलाई हस्पिटल लिएर आउनुभयो, ढोका थुनेर हस्पिटल लिएर आयो, गाईलाई अर्कै मान्छेलाई हेरिदिनु गाउँमा भनेर।
अनि वस्तुभाउ पनि थियो?
वस्तु ब्याउने गाई थियो, ठुलो गाई, 1 लाखभन्दा बढी मोलिने गाई थियो। अनि 5 तोला सुन थियो मेरो, दुईवटा तिलहरी सिक्री औँठी, दुईवटा औँठी सिक्री, दुईवटा तिलहरी थियो, त्यो पनि छैन। धान मकै भकारीभरि धान, 2-3 भकारी धान मकै, त्यो पनि छैन, केही पनि छैन।